तपाईँहरू मजाले हाँस्नुभयो अघि
सिद्धिसक्यो।
पराजुली सर, रिसाल सरले बोल्दा मलाई चाहिँ साह्रै चित्त दुखिरहेको छ। बिचरा चट्याङ सर एक वर्ष आयु घट्यो नि, घटेन, एक वर्ष आयु घटेको छ उहाँको।
हो नि।
खुसियाली मान्नु के मान्नु,
जन्मदिन मनाइसक्यो।
बाँच्ने अवधिमा एक वर्ष उहाँको घट्यो। के गर्नु, सरकारै यस्तै छ। अब के भने भन्नु होला, यो कविताको शीर्षक हो। अहिले कि आज बिहानै लेखेको जस्तो कविता लाग्यो नि कि सरकारै खतम हुँदैन। अहिले कुरा चाहिँ ठ्याक्कै मिलाउँदै ल्याउनु भएको छ। त्यो समाजमा देखेका विकृति विसङ्गतिलाई पनि उहाँले राम्रो छ। अब यो मैले चाहिँ अहिले भर्खर पाएँ, हाम्रो दुवाईले जस्तो त्यो त लय मिलेर आउँदैन होला। छन्दमा हो कि रबड छन्दमा हो, कोही लामो छ कोही छोटो छ लाइन, रबड छन्द भन्नु पऱ्यो यसलाई होइन, लामो छोटो हुने।
रबड छन्द हो।
अब म यही के गर्नु, सरकारै खत्तम छ कविताको शीर्षक। भिडमभिड फुटपाथमा हिँड्दै दाँतले जिब्रोको टुप्पो थिच्दै एक सज्जनले पिचिक्क थुक्यो पिचकारी र भन्यो के गर्नु, सरकारै खत्तम छ। दाँतले पनि हालिरहेको जिब्रोतिर है। अफिस मेचमा बसेर नाकमा औँला कोचेर झिकेर केही नाकबाट मेच मुनि त्यो पोत्यो र भन्यो के गर्नु, सरकारै खत्तम छ।
के गर्नु सरकारी?
बाथरुमबाट निस्केर चिसै हात लिएर भेट्यो साथी तुरन्तै मिलायो केही हात दिएर र भन्यो के गर्नु, सरकारै खत्तम छ।
त गर्ने सबैले त्यही गर्ने।
बाटोमा युवती हिँड्दैछिन्, दुईटा केटाले जिस्क्याए, देख्ने वरिपरि पाकाले चुपचाप हेरे मुस्काए र भन्यो के गर्नु, सरकारै खत्तम छ। 10 वर्ष कलिलो केटोले चुरोट किनेर सल्कायो, पैसा फिर्ता दिँदै पसलेले हेरेर मुसुक्क मुस्कायो र भन्यो के गर्नु, सरकारै खत्तम छ।
के गर्नु? त्यसै गर्न।
जानुपर्ने कतै छैन, चढ्यो भिड बस छानेर, सर्दै सर्दै युवतीसँग उभियो ठेलठाल गरेर र भन्यो के गर्नु, सरकारै खत्तम छ। चक्लेट बिस्कुट पान पराग पानी होस् या बदाम खायो सक्यो फ्यात्त फ्याँक्यो फोहोर सबै सडकमा र भन्यो के गर्नु, सरकारै खत्तम छ।
के गरेको?
तिर्दा भाडा ट्याक्सीको बसको होस् या टेम्पोको, फिर्ता माग्दा खुद्रा छैन 3-4 रुपियाँ सित्तै भयो र भन्यो के गर्नु, सरकारै खत्तम छ। 14-15को केटो छ स्कुले ड्रेसमा, भट्टीमा पस्यो रक्सी खायो गिलास ठोक्दै टेबलमा र भन्यो के गर्नु, सरकारै खत्तम छ। र यो निकै मन पऱ्यो मलाई पनि, त्यही हिसाबले त्यही वाचन गरेँ। चट्याङ सरसँग मेरो सङ्गत भनौँ न भयो 54।